यस कार्यक्रमका प्रायोजक साइबर सञ्चार राष्ट्रिय साप्ताहिक, नेपालकै पहिलो र एक मात्र सूचना सञ्चार तथा प्रविधि विशेष, हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
राजाको सम्पत्ति भनेको
सबैले चाहे हुने कुरा हो हैन।
व्यक्तिगत उमा गइरहेको छ के।
राष्ट्रपति रामवरण यादवले संविधान सभामा सबैभन्दा ठुलो दलको हैसियतले नेकपा माओवादीलाई सरकार गठन गर्न आह्वान गरे लगतै अबको केही दिनमै माओवादीको नेतृत्वमा सरकार गठन हुने भएको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, पहिलो पटक सरकार गठन गर्न लागिरहेको माओवादी नेतृत्वको सरकारलाई तपाईले कुन रूपमा लिनुभएको छ?
उहाँहरू एनी how के भन्छ त्यो सत्ता हत्याउने कोसिसमा छ। पहिला पनि यो के भन्छ राष्ट्रपतिको चुनावमा पनि उनीहरूले फेलियरै भएछ। अहिले फेरि उनीहरू भित्र त के छ अरू केन्द्रीय नेताहरूले भनिरहेछ कि नजाऊ, तर उनीहरू सत्ताको लोभमा फेरि गइरहेछ। त्यही
खै म त्यस्तो राजनीतिक कुरा केही पनि थाहा छैन मलाई, जोस राम्रो लागिराखेको छैन, मलाई राजनीतिक कुराहरू केही पनि थाहा छैन कि।
म त्यति साह्रो परिपक्व त होइन, म एउटा स्टुडेन्ट हो, तर स्टुडेन्टको नाताले एउटा आजको फ्युचरलाई हेर्ने हो भने भोलि सायद यस्तै नै हो भने पहिला जस्तो सिचुएसन थियो त्यस्तै नै रहनेछ जस्तो लाग्छ।
अब सरकारको यो सरकार गठन होइन, संविधान सभाको गठनमा चाहिँ माओवादीहरूले पनि भाग लिनुपर्छ भन्छु होइन। म अब सबै पार्टीहरू सबै दलहरू मिलेर जानुभयो भने चाहिँ होइन अलिक राम्रो होला। अब एकजना एउटा पार्टी गएन भने होइन अरूलाई पनि अब यो हुन्छ होइन, सबैको सहमतमा गयो भने चाहिँ राम्रो होला र हाम्रो देश चाहिँ अलिक राम्रो तरिकाको हुन्थ्यो कि भनेको।
कसरी भन्नु खोइ, अब सरकार गठन त गर्ने भनिरहेको छ उनीहरूको, माओवादीहरूको अब बहुमत आएको पार्टी ठुलो पार्टी भनिरहेको छ, कसरी गर्नु सही पनि छैन। हामी के जान्नु, उनीहरू नेताहरू जान्दछ, हामी त किसानी जनता हो।
अब त्यो त अब के भन्नु, अब यत्रो 52 सालदेखि अब आफ्नो गरेर आयो, के गर्छु भनेर खास गऱ्यो भने उनीहरूलाई नै गठन गर्न दिन पनि हो। अब उनीहरूले अब कस्तो बनाउन कस्तो खालको बनाउँछु भनेर लागेको छ, अब उनीहरूले यस्तो बनाउँछ।
राम्रै कुरा हो, किनभने बढी मत जित्ने चाहिँ नि पार्टीलाई चाहिँ के उनीहरूलाई बढी मत दिने पार्टीलाई चाहिँ नि मौका दिने चाहिँ राम्रो हो। तर के छ भने अब उसले अब पहिले लिने किसिमबाट त्यस्तै किसिमबाट उ गर्ने हो भने त अब जो आए पनि केही फरक हुँदैन। तर अहिले मिलेर सबै मिलेर सहमतिको आधारमा जानु पर्यो।
जति मान्छेको आशा हुन्छ त्यति त गर्न सकिँदैन, यस्तो अवस्था छ होइन। तर चाहिँ सबैलाई मिलाएर लगेर चाहिँ गरिदिएपछि र जनताका आधारभूत आवश्यकताहरूका विषयमा चाहिँ केही गर्यो भने राम्रै हुन्छ।